परदेशी छोरो नआउँदा, चिठी पत्र नपाउँदा, परदेशी छोरो नआउँदा, चिठी पत्र नपाउँदा, मनमा बिरह बल्दो, आँसुले चोली भिज्दो, मनमा बिरह जल्दो, आँसुले चोली भिज्दो। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
अहिले बेलुका आउनु।
काम गर्न नसक्दा, खान लाउन नपाउँदा, काम गर्न नसक्दा, खान लाउन नपाउँदा।
ए गयो ल, फेरि दोहोऱ्यो दोहोऱ्यो।
जाडोमा लुलुलु काम्ती हुन्, एक्लै बसी रुँदी हुन्, फेरिमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। छाउन ढिलो भइसक्यो, छाताको छानो चुइँदो, छाउन ढिलो भइसक्यो, छाताको छानो चुइँदो, रिमी झिमी झरीले आमाको जिउ भिज्दो, रिमी झिमी झरीले आमाको जिउ भिज्दो। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
के भने?
धन्यवाद।
यो भाग्यमा।
पानीमा आफ्नो फल खोजे, मायामा च्यात्ने सानी खोजे, तिमी नमिल्दा। आफ्नो बन्दी टाढा भने, एक्लै भने पागल भने, एक्लै मर्दा। मेरो नामले ठोकिदिनु, मलाई व्यर्थै लेखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मन्दिर बस्दा मागेकी थिएँ, सयौँ व्रत राखेकी थिएँ, छुट्नु रहेछ। व्यर्थैको ठाउँमा नाम लेखे, मिठा मिठा सपना देखे, देख्नु रहेछ। मन्दिर बस्दा मागेकी थिएँ, सयौँ व्रत राखेकी थिएँ, छुट्नु रहेछ। व्यर्थैको ठाउँमा नाम लेखे, मिठा मिठा सपना देखे, देख्नु रहेछ। मेरो फोटोमा हात लगाइदिनु, मेरो नाममा पिण्ड लगाइदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। धन्यवाद।
धन्यवाद प्रभात माविकी बहिनी। सारी साथी एटमबम सबैलाई मन्त्रमुग्ध पार्दै यो भाग्यमा बोलको गीत गाएर गइसक्नु भएको छ। र अबको क्रममा अघि उद्घोष भइसकेको नाम अमर माझी, अब हामी यहाँलाई सुन्दैछौँ। अमर माझी श्रमिक माविका विद्यार्थी हुनुहुन्छ। उहाँले आमा बोलको गीत लिएर आउँदै हुनुहुन्छ भने यसपछि ज्ञानदीप शिक्षा निकेतन जीएसका भाइ सत्कृत सुवाललाई तयारी अवस्थामा राखिदिनु।
होइन तिमी?
हजुर।
सक्रिय अद्भुत नाम छ, मिठो गीत गायो है तिमीले। नारायण दाइको गीत तिम्रो लेभलले तिम्रो भोकलले गर्ने यही स्केलमा बसेर गाउनु एकदम मिठो गायो तिमीले है, एकदम मिठो। तर एक दुई ठाउँ जुन मेलोडीहरू हुन्छ अनि त्यो सास लिने ठाउँ है, सास लिने ठाउँमा तिमी हुर्र जान्छौ, टिप्न त टिप्यौ, पछि गएर तिमीलाई गाह्रो भइरहेको छ छोड्ने बेलामा। त्यो सस्टेनहरूको अलि बाँकी छ तिमीलाई होइन। यति धेरै माया दिई, त्यो छोड्ने बेलामा तिमी माथि नै छोड्यौ। यति धेरै माया दिई, यो होइन, यति धेरै माया दिई, कोमल नोट लिने है। अरू एकदम excellent boy, you be the good singer.
Thank you sir. र रोशना विष्टपछि सुलङ्ग्या शाह यहाँले पनि आफूलाई तयारी अवस्थामा राखिराख्नुहोला। अबको क्रममा यस मञ्चमा हामी सुन्नेछौँ बहिनी आयुष्मा उप्रेती, ज्ञानोदय बालबाटिकाकी छात्रा, र उहाँले गाउने गीतको बोल छ मैले टेक्ने भूमि।
टेक्ने भूमि आज तपाईँ बिना सुख छ, उजाड छ, बिरानो छ। टेक्ने भूमि आज तपाईँ बिना सुख छ, उजाड छ, बिरानो छ। तपाईँ बिना सारा वातावरण विनाशको।
धन्यवाद।
हेलो हेलो, बहिनी रोशना विष्ट, राम्रो लाग्यो। भोकल क्वालिटी पनि राम्रो छ, पावर पनि छ आवाजमा होइन। सानो मान्छे, आवाज चाहिँ एकदम पावरफुल। तर अलिकति आज कस्तो भने बहिनीलाई अलिकति हल्का अलिअलि नर्भस पनि भयो कि क्या हो होइन। गीत चाहिँ तिमीले अलिकति अफ अफ गायौ होइन, अलिकति अफै भयो तिम्रो। तर पनि हामीलाई चाहिँ तिम्रो त्यो प्रस्तुति चाहिँ एकदमै मन पर्यो, मजाले गायौ तिमीले, भोकल पनि राम्रो छ। तर आज मलाई लाग्छ तिमी हल्का अलिकति के भन्छ त्यसलाई, अलिकति डिसब्यालेन्स, अलिकति डराएको जस्तो त्यस्तो सुनिएको छ होइन। तर समग्रमा एकदम राम्रो छ है।
सुलज्ञा शाहले हामीलाई पोहोर साल खुसी फाट्यो बोलको गीत सुनाउनुहुन्छ।
अनि महानलको त
घनश्यामले गरेको छ।
है तपाईँ।
हेलो, नमस्कार। आजको यस एकल गायन प्रतियोगितामा सहभागी हुन मलाई एकदम खुसी लागेको छ। मेरो गीतको गायिका हुनुहुन्छ अरुणा लामा र मेरो गीतको बोल रहेको छ पोहोर साल खुसी पार्दा।
तपाईँ अगाडि यता आउनु ल, यता यहाँ वाइड लिनु न, वाइड लिएर गर्नु। मोबाइल छिराएर त क्या मेरो।
पोहोर साल।
यो हामीलाई के के राम्रो लाग्यो भने जुन ब्यान्ड छ नि, ब्यान्ड एकदम सानो सानो भाइ बहिनीहरू हुन त बिचमा गुरु बस्नुभएको होला तपाईँहरूको होइन, तर विशेष गरेर यो ड्रममा त हामी यो ड्रमले छेकेको छ, त्यो सानो बाबु मान्छे चाहिँ देखेको छैन, ड्रममा त यस्तो राम्रो बजाइरहेछ होइन। यो ज्यादै प्रशंसनीय छ। यति सानो सानो बच्चाहरूले यो रिदमलाई, यो रिदम धेरै आर्ट छ यो दादरा तालमा होइन, दादरा तालको हो। यो गायन पनि निकै कठिन छ। यो अरुणा लामाले गाउनुभएको गीत, यो जो कोहीले हतपत गाउनलाई धेरै गाह्रो कठिन गीत। टाइमिङ पनि 1 2 3 4, के अरे सरी 1 2 3 1 2 3, यो थ्रीबाट उठेको अर्थात् 1 2 छोडेर थ्रीबाट उठेको छ। यस्तो यस्तो कठिन छ क्या यो भन्नुको मतलब। तर पनि आफ्नै फेरि नेचुरल आफ्नै भोइसमा, यो कुनै नक्कल गरेको जस्तो चाहिँ पनि देखिँदैन। अरुणा लामाको नक्कल गर्नै पर्छ भन्ने छैन, आफ्नै भोइसमा गाउनुभयो तपाईँले, यो धेरै प्रशंसनीय छ। गर्दै जानुहोस्, यो धेरै राम्रो हुन्छ, भविष्य राम्रो छ है। र अरू भाइहरूको पनि, साना साना बाबुहरूको पनि यति राम्रो के वाद्यवादनमा नि, यो त धेरै राम्रो उत्कृष्ट होइन। तर के छ भने बाबु यसो उठिदेऊ त बाबु, ल ल, भविष्यको एकदम राम्रो गुड ड्रमर है। अब यो सायद पक्कै पनि यसको पछाडि तपाईँहरूको गुरुहरूको महत्त्वपूर्ण भूमिका होला, किनभने गुरु बेगर यो यतिको कम्बिनेसन सायद हुँदैन, यो आफैले गरेर हुने कुरो होइन। तर तपाईँहरूको भविष्य राम्रो छ र रिजल्टले के भन्छ फेरि त्यो पनि छ है। फेरि यो किनभने प्रतियोगिता हो, अब मैले यत्रो प्रशंसा गरेर फेरि फुरुङ्ग भएर चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने चाहिँ पनि नसोच्नु, प्रतियोगिता हो, अरू राम्रो राम्रोहरू पनि छन् होला होइन। ल धन्यवाद।
धन्यवाद निर्णायक प्रतिनिधि पूर्ण विक्रम अधिकारीज्यूलाई। अबको क्रममा बहिनी श्रुतिश्री कोइरालाको सुमधुर आवाजबाट काली पारी दाई कति राम्रो। अबको क्रममा श्रुतिश्री कोइराला र यहाँको ट्र्याक पनि तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु। काली पारी दाई कति राम्रो।
माइक।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फुल आउँथ्यो फुलको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुराकानी खेल्दै, हजुरलाई भेटौँ भने आएको भएला खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, मन त मेरो दुमन भयो यता छ कि उता। खेतीपाती नै नहुने
त्यो स्वर क्र्याक भयो, अलिकति फुटो स्वर फाटेको छ, तर ठिक छ। यो गीत यतिको गाउनु राम्रै छ है, ल ठिक छ।
यति बेला मैले सानो एउटा सूचना भन्न चाहेँ। हाम्रा नानी बाबुहरूले गीत गाइरहनु भएको हुन्छ, हामी भिडियो खिच्छौँ। कृपया के चाहिँ नगरिदिनु भने जजेस प्यानलको पछाडि बसेर भिडियो खिच्नेहरूले जजेसले दिनुभएको मूल्याङ्कनको अङ्कलाई चाहिँ नहेरिदिनु हुन म अनुरोध गर्दछु। मैले त्यस्तै पाएँ, सायद सञ्चालकले मिठो बोल्नु भन्ने चाहन्छ, कहिलेकाहीँ कस्तो तितो पनि बोल्नुपर्ने हुन्छ, यो तितोलाई पचाइदिनु होला। यसपछि भने दियन्सु बानिया हुनुहुन्छ, ब्रह्मदीप एकाडेमीबाट दियन्सु बानिया।
के नाम भनेको? दियान्सु बानिया। तिम्रो गीत पनि राम्रो लाग्यो है, तिमीले सक्ने गीत गायौ, गीतलाई राम्ररी गायौ अनि तिम्रो आवाज पनि एकदम डुबेर गाएको, तिम्रो जति सक्छ त्यति दियौ, तिम्रो आफ्नो क्षमताले भ्याएसम्म नडराइकन एकदम राम्रोसँग गायो, फिलमा डुबेर गायो, साह्रै मन पर्यो हामीलाई होइन। र अझै सिक्न जरुरी छ, अझै राम्रो गर्दै गर्दै जानु जरुरी छ है। त्यस कारणले गर्दाखेरि एकदम भाइको बाबुको भविष्य एकदम राम्रो छ। हेरौँ रिजल्टले के भन्छ, अहिलेलाई एकदमै राम्रो छ। Thank you so much.
Thank you.
यसपछिको क्रममा पनि ब्रह्मदीपकै भाइ हुनुहुन्छ आदित्य गुरुङ, र आदित्य गुरुङ फेरि लाली गोपाल बनेर यस स्टेजमा आउँदै हुनुहुन्छ। म त लाली गुराँस भएछु। अब हामी सुन्दैछौँ ब्रह्मदीप एकाडेमीका भाइ आदित्य गुरुङलाई।
धन्यवाद। हेलो, आदित्य गुरुङ है नाम।
आदित्य गुरुङ है, नारायण गोपालको यो गीत हुन त अलिकति कठिनै हुन्छ, लोकगीत टाइपको भए पनि गाउनलाई अलिक गाह्रै छ कि यो वास्तवमा। यो पनि सुर अलिकति माथि चढेको छ, तल पनि डाउनमा पनि छ। अब त्यो अलिकति बाबुको चाहिँ के छ भने एक दुई ठाउँमा स्केल आउट भयो, स्केलमा परेन कि सुरमा परेन, त्यस्तो भयो। एक त्यत्तिकै
म त लाली गुराँस भएछु, भरि बोलिदिन्छु, मनैभरि बोलिदिन्छु, बनैभरि बोलिदिन्छु, मनैभरि बोलिदिन्छु।
ल ठिक छ। अब अझै प्र्याक्टिस अझै पुगेको छैन है, त्यो एक दुई ठाउँमा स्केल आउट भएको छ, ठिक छ, प्रस्तुति गर्नुभयो। अब अझै राम्रो प्र्याक्टिस गर्नु होला। धन्यवाद।
धन्यवाद आदित्य गुरुङलाई। यसपछि रहेको छ बाल गायकको प्रस्तुति। यहाँ पनि तयारी अवस्थामा रहिरहनु होला।
ठिक छ।
हेलो।
हेलो भन न।
नमस्कार।
माइक हेर न माइक।
हेलो।
अर्को अर्को पछि अर्को भनौँ न, यो एकदम आकर्षक कि अब के भन्ने हो, यो सबै बच्चै बच्चा छन् होइन। मलाई चाहिँ यस्तो लाग्छ यो टिमको समन्वय गरेर नेपाल टुर गरौँ जस्तो मलाई लाग्छ। यो वास्तवमा एउटा एक्स्ट्रा छ कि यो अब सबैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा, यति सानो सानो, अब यति सानो बच्चाले हार्मोनियम लिएर यो यति गाह्रो गीत छ, यो रूपक तालमा छ, यो यति हाई पिचमा छ, हाई पिचमा पनि उसले यति फोर्सले गाइदियो एकदम राम्रोसँगले है। यो चाहिँ वास्तवमा मैले भित्रै मनदेखि भनेको हो र एक्स्ट्रा छ कि एक्स्ट्रा कुबी होइन। अब यो हार्मोनियम बजाएर आफै वाद्य वादन गरेर गाउनु पनि यो ठुलो खुबी हो, सानो कुरो होइन। उज्जवल भविष्यको कामना गर्छु। यो टिमलाई चाहिँ समन्वय गरेर कुनै
ए भतिज छोरा है, अब भविष्यको भक्तराज बन्ने कि किरण प्रधान बन्ने कि, तिमीलाई त्यो रूप देख्यो हामीले होइन। यसरी हार्मोनियमले म पनि सक्दिनँ, हार्मोनियम बजाएर म गाउँदिनँ है। तिमीलाई चट्ट टोपी लगाएर चट्ट अनि drummer, where are you man? I'm just watching you, I'm just watching you. Drummer कस्तो ड्युट है, मादलमा त्यस्तै कि मलाई यो ग्रेटिच्युड मैले दिन चाहेँ, ग्रेटिच्युड दिन चाहेँ सङ्गीत गुरु द्वय मनोज गुरुङ र घनश्यामलाई। यति बच्चालाई यसरी चाहिँ नि लिएर आएर यति गर्नु सक्नु, रेटेछौ भाइ तिमीले बच्चाहरूलाई, सङ्गीतले रेटेछौ, धेरै धेरै बधाई छ। अनि तिम्रो आगमन मैले सुने, happy birthday to you, happy birthday to you, happy birthday Anmol, happy birthday to you, happy birthday, best of luck. यस्तै गर्ने तिमी चाहिँ अरूलाई धेरै टाइम लाग्ला, तिमी चाहिँ चाँडै यो हार्मोनियम लिएर तिमी यो प्रोफेसनल सिङ्गर नै हुन्छ। ल, मेरो तिमीलाई धेरै धेरै शुभकामना।
अतीतका रातहरू, अतीतका रातहरू। धन्यवाद।
पृथक है, यो गीतको त्यो एउटा पातो चाहिँ ज्यादै कठिन के है, अरू त एकदम ठिकै।
मेरो गीतको बोल रहेको छ उकाली ओह्रालीहरूमा। Track please.
अपेक्षाले यसमा सुर ताल लय आफ्नो प्रस्तुति होइन एकदम शान्त हिसाबले नडराइकन आनन्दले आफैले इन्जोय गरेर उसले गायो, एकदम मन पर्यो मलाई र हामीलाई पनि एकदमै आनन्दित बनायो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब रिजल्टको लागि त कुर्नै पर्छ होइन। त्यस कारणले गर्दाखेरि तिम्रो भविष्य राम्रो छ, गायकी बन्ने लक्षण तिमीमा छ, गायिका बन्न सक्छौ। यो आफ्नो प्रयासलाई एकदम निरन्तरता देऊ, आफूलाई एकदम निखार्दै लैजाऊ, राम्रो गर्दै जाऊ भन्ने शुभकामना दिन चाहन्छु। गायिका अल the best भन्न चाहन्छु।
बहिनी अपेक्षा, मैले अहिले आज भर्खर अन्तिम अन्तिम भयो, सबै कन्टेस्टेन्टहरूलाई धेरै धेरै शुभकामना। पहिलो कुरा त यो प्रयास गर्नु सङ्गीतमा घरमै बसेर त गाह्रो छ भने स्टेजमा आएर पर्फर्म गर्नु it's not a joke. यो एउटा ठुलो चाहिँ नि क्षमताको चाहिँ एउटा सिम्टम हो। र गीतलाई तारा देवीको गीतसँग अब नारायण गोपालको गीतसँग अब यहाँ बसेर कम्पिटिसन गरेर त हुँदैन। त्यसको चाहिँ नि लयलाई त्यसलाई बेसलाई पक्रेर हामी जाने हो। जुन कुरा तिमीहरूमा यो देखियो, धेरै धेरै शुभकामना। यो गीत सङ्गीत जीवनको एउटा this is the part of life है। यो सङ्गीत सम्पत्ति होस् नहोस्, पैसा होस् नहोस्, तर तिमीमा सङ्गीत छ भने, सङ्गीतको चाहिँ नि चाह छ भने तिमी जहिले पनि मन हरियो हुन्छ है, तपाईँ खुसी हुन्छौ, हामी खुसी हुन सक्छौँ। धेरै धेरै शुभकामना। धेरै मिठो गायो तारा दिदीको गीतलाई। अघि एउटा बहिनी पनि यस्तै गाइदियो, तिमी पनि मेरो हेटौँडामा त खतरा खतरा छ कि अबको 10 वर्षभित्र चाहिँ नि कोही बाहिरबाट आउनै पर्दैन, कसैले नच्याए हुन्छ। ल ल, it's my challenge है त।
Thank you sir.
अर्को पछि अर्को भनौँ न, यो एकदम आकर्षक के, अब के भन्ने हो, यो सबै बच्चै बच्चा छन् होइन। मलाई चाहिँ यस्तो लाग्छ यो टिमको समन्वय गरेर नेपाल टुर गरौँ जस्तो मलाई लाग्छ। यो वास्तवमा एउटा एक्स्ट्रा छ कि यो अब सबैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा, यति सानो सानो, अब यति सानो बच्चाले हार्मोनियम लिएर यो यति गाह्रो गीत छ, यो रूपक तालमा छ, यो यति हाई पिचमा छ, हाई पिचमा पनि उसले यति फोर्सले गाइदियो एकदम राम्रोसँगले है। यो चाहिँ वास्तवमा मैले भित्रै मनदेखि भनेको हो र एक्स्ट्रा छ कि एक्स्ट्रा कुबी होइन। अब यो हार्मोनियम बजाएर आफै वाद्य वादन गरेर गाउनु पनि यो ठुलो कुबी हो, सानो कुरो होइन। उज्जवल भविष्यको कामना गर्छु। यो टिमलाई चाहिँ समन्वय गरेर कुनै।
ए भतिज छोरा है, अब भविष्यको भक्तराज बन्ने कि किरण प्रधान बन्ने कि, तिमीलाई त्यो रूप देख्यो हामीले होइन। यसरी हार्मोनियमलाई म पनि सक्दिनँ, हार्मोनियम बजाएर म गाउँदिनँ है। तिमीलाई चट्ट टोपी लगाएर चट्ट अनि drummer, where are you man? I'm just watching you. I'm just watching you. Drummer कस्तो क्युट है, मादलमा त्यस्तै कि मलाई यो ग्रेटिच्युड मैले दिन चाहेँ, ग्रेटिच्युड दिन चाहेँ सङ्गीत गुरु द्वय मनोज गुरुङ र घनश्यामलाई। यति बच्चालाई यसरी चाहिँ नि लिएर आएर यति गर्नु सक्नु, रेटेछौ भाइ तिमीले बच्चाहरूलाई, सङ्गीतले रेटेछौ, धेरै धेरै बधाई छ। अनि तिम्रो हार्मोन मैले सुने, happy birthday to you, happy birthday to you, happy birthday Anmol, happy birthday to you, happy birthday, best of luck. यस्तै गर्ने तिमी चाहिँ अरूलाई धेरै टाइम लाग्ला, तिमी चाहिँ चाँडै यो हार्मोनियम लिएर तिमी यो प्रोफेसनल सिङ्गर नै हुन्छ। ल, मेरो तिमीलाई धेरै धेरै शुभकामना।
अर्को पछि अर्को भनौँ न, यो एकदम आकर्षक कि अब के भन्ने हो, यो सबै बच्चै बच्चा छन् होइन। मलाई चाहिँ यस्तो लाग्छ यो टिमको समन्वय गरेर नेपाल टुर गरौँ जस्तो मलाई लाग्छ। यो वास्तवमा एउटा एक्स्ट्रा छ कि यो अब सबैले बुझ्नुपर्ने देख्नुपर्ने कुरा, यति सानो सानो, अब यति सानो बच्चाले हार्मोनियम लिएर यो यति गाह्रो गीत छ, यो रूपक तालमा छ, यो यति हाई पिचमा छ, हाई पिचमा पनि उसले यति फोर्सले गाइदियो एकदम राम्रोसँगले है। यो चाहिँ वास्तवमा मैले भित्रै मनदेखि भनेको र एक्स्ट्रा छ कि एक्स्ट्रा खुबी होइन। अब यो हार्मोनियम बजाएर आफै वाद्य वादन गरेर गाउनु पनि यो ठुलो खुबी हो, सानो कुरो होइन। उज्जवल भविष्यको कामना गर्छु। यो टिमलाई चाहिँ समन्वय गरेर कुनै।
ए भतिज छोरा है, अब भविष्यको भक्तराज बन्ने कि किरण प्रधान बन्ने कि, तिमीलाई त्यो रूप देख्यो हामीले होइन। यसरी हार्मोनियमलाई म पनि सक्दिनँ, हार्मोनियम बजाएर म गाउँदिनँ है। तिमीलाई चट्ट टोपी लगाएर चट्ट अनि drummer, where are you man? I'm just watching you. I'm just watching you. Drummer यस्तो ड्युट है, मादलमा त्यस्तै कि मलाई यो ग्रेटिच्युड मैले दिन चाहेँ, ग्रेटिच्युड दिन चाहेँ सङ्गीत गुरु द्वय मनोज गुरुङ र घनश्यामलाई। यति बच्चालाई यसरी चाहिँ नि लिएर आएर यति गर्नु सक्नु, रेटेछौ भाइ तिमीले बच्चाहरूलाई, सङ्गीतले रेटेछौ, धेरै धेरै बधाई छ। अनि तिम्रो आगमन मैले सुने, happy birthday to you, happy birthday to you, happy birthday Anmol, happy birthday to you, happy birthday, best of luck. यस्तै गर्ने तिमी चाहिँ अरूलाई धेरै टाइम लाग्ला, तिमी चाहिँ चाँडै यो हार्मोनियम लिएर तिमी यो प्रोफेसनल सिङ्गर नै हुन्छ। ल, मेरो तिमीलाई धेरै धेरै शुभकामना।